तर मलाई मातेन। अनि म छक्कै परेँ, किन गर्छ लसुन रोपौँ भनेको साथीहरू, आज लसुन रोप्नै नमिल्ने रहेछ, पानी पारीबाट दर्किँदै आइसक्यो। मौलीमा आएर पनि आफै खाना सब्जी बनाउनु पर्छ, आफै खाजा पकाएर खानुपर्छ। माइजूहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ आउनु।
नातिनी पाहुनाले दुःख पाए।
भने अब बाजे बोजूले नातिनी कुट्नु पाउँछ, नातिनीले बाजे बोजू कुट्नु पाउँदैन। तिर हेर्न, टिप्दा पनि यत्रो यत्रोवाला छ। कागजहरू हुन्छ नि, नामजारीहरू गर्दा, डिभोर्स हुँदाको कागजहरू यो लोक्ताबाट बन्छ। कस्तो मजाले। जेठा मामाको यो ड्युटी, योबाट बन्ने है कागज चाहिँ। फेरि यार लपरेर मात्र हुन्छ, मुडाङ बुडुङ बे गरिहाल्नु न यार। हेलो साथीहरू, सेवारो, नमस्ते, welcome, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मुख पनि धोएको छुइनँ, तर खाजा चाहिँ खाइसकेँ म, किनभने मलाई एकदम यस्तो भएको छ कि फेरि त्यो पनि अस्ति बाजे बोजू जब काठमाडौँ जानु त्यहाँदेखि भनेको जस्तो सुत्न नि पाएको थिएन, भनेको जस्तो सुत्न नि पाएको थिएन। बाजे बिराम भएर त्यो घचघचे रहँदा निन्द्रा जति सुते नि मलाई निन्द्राले पुग्दैन क्या, आजभोलि के भएको छ, के भएको छ होइन। अनि चाहिँ त्यही भएर अनि बिहानै अब अहिले चाहिँ 8 बज्यो नि त, अनि बाजेलाई चाहिँ खाजा दिइसकेँ। अनि मामाहरू चाहिँ खाएर घाँसमा जानुभएको थियो। जेठा मामा चाहिँ लोक्ता काट्नु जानुभएको छ। अनि भरे हामी पनि लोक्ता, हाम्रो गाउँ मौलीतिर चाहिँ फेरि लोक्ताहरू धेरै काट्छ नि त। लोक्ताहरू काटेर तासेर जोखेर लोक्ताहरू बेच्नुपर्छ कि पैसा आउँछ। अनि मामा चाहिँ घाँसमा जानुभएको थियो। मामा, घाँसदेखि आइसक्नु भएको? कति बारी घाँस काट्नुभयो? हँ?
दुई बारी घाँस ल्याइयो।
भित्र नि त्यो चाहिँ हो, त्यो चाहिँ।
के भएको त्यो कुखुरा मासु? मासु काट्नु लाग्नु भएको?
अब खाना बनाउनु
चामल पनि सक्यो हाम्रो मौलीमा चाहिँ, अब ल्याएर आउनु पर्ने छ अलिकति। अनि हाम्रो बज्यूले चाहिँ यस्तो खालको चामल पाउनु, के चामल अरे यो? जौको चामल हेर्नु। ए, ल चाहिँ गहुँको चामल। म त खानै जान्दिनँ। अनि यो चाहिँ गाउँको लोकल दुध हो। उता काठमाडौँमा बाजे बोजूको लागि दुध ठेक्का पनि गरिदिएको थिएँ। सेतो मात्रै अरे, पानी मात्रै अरे। अघि बाजेले भन्दा यो फेरि मैले खाएको कि कस्तो धेरै उयो क्या, त्यो मिठो कस्तो नि, जिब्रोमा पनि टेस्ट आउने टाइपको क्या, त्यो के भन्छ त्यसलाई, रसिलो क्या दुध पनि। उता काठमाडौँतिर त खायो भने यस्तै हुन्छ, पानी जस्तै हुन्छ। अनि मामा खाजा खानुभयो तपाईँले?
खाएको।
आज खेतला जानुहुने तपाईँ? कसकोमा?
तल पूर्णेकोमा।
हाम्रो मामा चाहिँ पूर्णेकोमा खेतला जानुहुने, पूर्णे दाइकोमा। हुन्छ। ल, लु, हेर्दै गर्नु अब साथीहरू। कस्तो छ यो, के हो यस्तो, यसलाई भन्छ क्या लोक्ता चाहिँ। आजको मौसम चाहिँ यस्तो छ क्या, धुम्म भएको छ। बाजे चाहिँ सुतेर सुतेर भर्खर उठ्नु भएको है। निन्द्रा पुग्यो?
निन्द्रा पुग्यो अब।
पुग्यो?
पुग्यो। पानी पर्छ।
काठमाडौँ जस्तो।
हँ?
काठमाडौँ जस्तो सुत्नु पाउँदैन अरे यहाँ त। अब भोलि रोप्नु, पानी परे परे गर्छ, लसुन रोपौँ भनेको साथीहरू, आज लसुन रोप्नै नमिल्ने रहेछ, पानी पारीबाट दर्किँदै आइसक्यो। अनि यहाँ चाहिँ धेरै पाकिसकेको छ खोर्सानी। अनि यो स्ट्रबेरी होइन?
खै, क्या हो, क्या हो, म त चिन्दिनँ।
टिपी, यहाँनिर पो टिप्नु?
पाकेको सब साह्रो पाकिगएछ कि।
हामी चाहिँ अब यो पाकेको पाकेको खोर्सानीहरू सबै टिप्नु अरे हौ, बज्यूले भन्नुभएको। यहाँ हाम्रो बज्यू पुड्की हुनुहुन्छ, भेट्नु भएको छैन अरे। अनि
खोर्सानीको बोट पनि नभेट्ने जस्तो। खोर्सानी उहिले, पछि पछि त बाख्राको बड्काउनमा भात बिसाउने, बैगुनको बोटमा।
यति।
बैगुनको बोटमा घटाएर
यिनीहरू त पिरो हुन्छ र बज्यू?
हजुर, यिनीहरू त पिरो हुन्छ। साह्रो पाकेको।
साथीहरू, कुनै कुनैकोमा त कत्रो
खोर्सानीको बोटमा भर्याङ लाउने मान्छेहरू मात्रै हुन्छ, या छ त मात्रै मसिनो मात्रै हुन्छ। पछि जुग जुगमा काली जुग देख्छ जुग।
मेरो बज्यूको त्यहाँ जुग जुगको सुन्नु।
भन्दै हुन्थ्यो अरे, हुन्थ्यो त होइन, भन्थ्यो। भनेको पनि सुनेको पुर्खौलीहरूले। पुग्यो है भनेको। खोर्सानीको बोटमा भर्याङ लाउन पर्ला हो भरे पनि।
होइन।
कति लामो
ल, अब भोलि मात्रै सबै टिप्नु र?
सबै टिपिहाल्नु छ नि, फेरि भयो। यसको कट्ने
साह्रै फेरि त अनि फेरि कुहिँदैन?
कुहिँदैन आउँछ यो त।
यो लाम्चे चाहिँ किन रोप्नु भएको होला नि यसरी?
अनि खानु पर्दैन हो।
मलाई त मन पर्दैन बजु लाम्चे खोर्सानी त।
लाम्चे त
कस्तो धेरै अल्छी लाग्ने दिन भएको क्या आज। अब के भन्छ अरे, लसुनहरू रोप्नु पर्यो भनेको कि साथीहरू, त्यस्तै भयो क्या फेरि। अनि बिहानै घाँस त अब बाख्राहरू मात्रै छ नि त मौरीमा, अनि घाँस त बिहानै माइला मामाले पुऱ्याइसक्नु भयो। हात हातमा भयो बाँच्छुमै फेरि नातिनी बजु। लापा पर्छौँ फेरि कुस्ती खेल्छौँ भने त मेरो बजुले जित्नुहुन्छ होला मलाई त। किनभने अब बाजे बजुले नातिनी कुट्नु पाउँछ, नातिनीले बाजे बजु कुट्नु पाउँदैन। बजु मलाई कुट्नुहुन्छ पायो भने?
त ठ्याम्की ठ्याम कुट्छु नि।
ए, दुख्ने गरी चिलाउने गरी कुट्नुहुन्छ?
दुख्ने गरी।
ए। खोर्सानी पनि मलाई त कस्तो धेरै चटपटे बनाइ खानु मन लागिरहेको थियो, भुजै पाएको छैन। भोलि मेरो साथी आउँछु भन्दै थियो, त्यसलाई ल्याइ माग्नु पर्ला, लु आइज है, ल्याएर आइज, भुजा चाहिँ त्यही कोसेली बोकेर आइज भन्नु पर्ला।
कसलाई?
भोलि बाजे बोजू भेट्नु फिदिमबाट आउँदैछ क्या मेरो एकजना साथी।
को हो?
केटी साथी।
यहीँ पाइन्छ हौ, यहाँ तल त्यो मनाङ्गेकोमै छ, सोनीकोमा। त्यहीँ पाइन्छ, जतासुकै पाइन्छ त। त्यति जति त।
यहाँ चाहिँ हेर्नु कत्रो कत्रो छ। यो अकबरे चाहिँ दामी छ क्या साथीहरू। हेर्न टिप्दा पनि यत्रो यत्रो वाला छ है। खोर्सानी टिपेर सक्न आँटिसक्यौँ। बाजे बनाउनुहुन्छ। हाम्रो बाजे त कम्ता मस्त निदाउनु भएन।
अब गएर के गर्ने?
यता माथि सिमी हेर्नु जाने।
सिमी फलेको छ? फलेको छ?
चिचिरा फुलेर सबै कुखुराले एउटै बेला हुँदैन र छैन रहेछ। एउटा एउटा बोट फुल्दैछ।
ल, हामी चाहिँ खोर्सानी टिप्दैछौँ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हाम्रो खोर्सानी चाहिँ यति धेरै भयो। अब यहाँ सकियो। कहाँ?
सानो। भर्खर।
यतिको भएपछि किनेर खानु पनि पर्दैन। एउटा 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 गरेर 1-2 महिनामै फलिगयो। होइन बाजे?
ले, हजुर।
फलिगयो? अनि सिमी हेर्नु गएको मान्छे अनि फर्किआउनु भएछ त।
अब सिमी छैन, त्यो अब माथि पछा रोपेको र एक दुईवटा रहेछ।
छैन रहेछ?
कुखुराले सबै सकाएछ।
लु सक्यो हौ बजु।
फल्नु दिएन। सबै ठुङ्गेर।
पानी हेर्न पारीबाट कत्रो आइरहेछ। यो टुक्रुके कहिले फल्छ हौ? ए, फलिरहेको रहेछ त। यो टुक्रुके पो खानु मन लाग्यो त मलाई। यो टुक्रुकेको सब्जी।
टिप्नु पर्ने त्यो पनि सब्जी छैन भनेर।
ल। मेरो मामाले चाहिँ पर लोक्ता तास्दै हुनुहुन्छ। अनि फोन आइरहेको थियो है मामा। एक कल आइरहेको थियो रङ नम्बरबाट साथीहरू। अनि पानी कत्रो पर्यो त मामा उताबाट त। अनि लसुन त मिल्दैन अरे त अनि आज रोप्नु भनेर म त खोर्सानी चाहिँ रातो जति सबै टिप्यौँ हामीले त।
रातो सबै टिपेको?
सबै टिपिसक्यौँ। हाम्रो मामाको जागिर चाहिँ नेपालमा यस्तो खुलिएको छ। फेसबुक बन्द भयो के हो त मामालाई, यहाँ छँदैछ नि काम। कति धेरै लोक्ता तास्नु भएको, आजै ल्याएको भारीको त्यो लोक्ता हो यो। फेरि जानुहुने? कति दुःख नि। अनि यसले चाहिँ कुरै बिना कति पैसा आउँछ भनेको? गरेको अनुसार आउँछ?
आउँछ नि, दिनको 1000 रुपियाँ।
आम्मामा।
कति चाहियो त?
यो मसिनो पनि तास्नु? अनि यो त कति गह्रौँ हुन्छ त मामा?
गह्रौँ हुन्छ नि।
हाम्रो मामाले चाहिँ घरमै बसेर लोक्ता है जङ्गलमा गयो अनि यत्रो यत्रो काटेर ल्यायो, त्यसको झार, ए, त्यसको पत्ताहरू त्यहीँ छोडिराख्यो अनि ल्यायो, अन्तिममा अनि खर खुर्क्यो अनि यत्रो यत्रो निकाल्यो। यो चाहिँ कागज बनाउने लोक्ता है साथीहरू, त्यो हुन्छ नि बेदर्ताहरू गर्दा के के गर्दाखेरिको कागजहरू हुन्छ नि, नामजारीहरू गर्दा, डिभोर्स हुँदाको कागजहरू यो लोक्ताबाट बन्छ।
यसले नै बनाउने।
यसलेबाट, योबाट बन्छ। कतिलाई त थाहा नहुन सक्छ नि त, त्यही भएर मैले भनेको।
यो रुख अनि यस्तो पत्ता यहीबाट अब बन्छ। यो सुकाइन्छ, सुकाएर लगेपछि यो मेसिनमा हाल्छ हो।
मेसिनमा।
अनि त्यो सुकाइ पनि बस्छ त फेरि जालीमा तारेर, अनि कागज बन्छ। हेर्नु न कस्तो मजाले। माइला मामा चाहिँ खेतला जानुभयो। जेठा मामाको यो हो ड्युटी। एकरास एकरास छ। योबाट बन्ने है कागज चाहिँ। किबी कहिले फर्ने हो? पानी कत्रो पर्नु थालिसक्यो, मलाई त साह्रै अल्छी लाग्नु थालिसक्यो मौलीमा त।
के भएर अल्छी?
मामाहरू आफ्नो आफ्नो काममा बिजी व्यस्त, म के गर्नु?
आफू लाइफमा।
अँ, बस्छु लाइफमा। साथीहरू, अब चाहिँ हेर्नु कति धेरै घाँस छ क्या हाम्रो मौलीमा चाहिँ फेरि। आमामा। यो चाहिँ हाम्रो मामाको गोठ। कुरा थाहा छ तपाईँहरूलाई? तपाईँहरू सानोमा त्यो दुध पकाउँथ्यो नि, दुध पकाएपछि भित्र त्यो दुध सकेपछि कोरङ्नी हुन्थ्यो नि, त्यो कोरङ्नी तपाईँहरू को कसले खानुभएको छ कि छैन? मैले त कालो भाँडामा खोस्रेर खाइहालेँ, बाजे यहाँ हाँस्दै हुनुहुन्छ है। यो पाकेको छैन, दुध चिया पकाइदिएको त अघि मारिहाल्नु भएछ फेरि। चलाउने पो हो त यसलाई त। यो हो क्या, यो कोरङ्नी हुन्छ नि, मैले जस्तो को कोले खानुभएको छ कि छैन यस्तो कोरङ्नी कि? दुध पकाए पकाए अनि कति मिठो क्या, खासै दुध चाहिँ मिठो नलाग्ने। कोरङ्नी त मैले सबै सकिदिएँ। बाजेको लागि चिया पकाइदिँदै गाइस, बाजे चिया खानुहुने नि, दुध चिया। हिजो मौलीदेखि तल गएको थियो, अनि यस्तो यो आरी हुन्छ नि बोलको, एक बोल कोदोको जाँड छानेर दिनुभएको थियो। अनि यस्तो सिसाको मैले चाहिँ पाँच गिलास खाइदिएँ क्या, तर मलाई मातेन। अनि म छक्कै परेँ, किन त्यस्तो भने त कलिलो जाँड रहेछ र नमातेको रहेछ। अनि प्रायः जस्तो मलाई कसैले खाँदैन भन्नुहुन्छ क्या, तर यार कहाँ लिम्बूको छोरी नै हुँदैन नि। अनि तल तल खाएको नि एमसी साइलाहरूकोमा मामाले गाउँ घुमाएर बेलुकी 12 बजीले पुऱ्याउनु भएको हिजो मलाई। हजुर? अँ, जाँड खाँदा खाँदा काँक्राको अचारसँग। अब चाहिँ पाकेको जस्तो छ। आजको मौसम चाहिँ यस्तो धुम्म छ हेर्नु न। भयो त नि, घरि के भइदिन, घरि के भइदिन, त रात पनि पर्न लागिसक्यो। गाइस, यस्तो छ आजको मौसम। चिया खाने, चिया। बाजेले चिया पिउनु हुने रे। अनि चिया त दिनु होला। छोरी मान्छेलाई त जहाँ गए पनि के कुराहरूले त्यो चियादानी कहाँ गएछ? अनि भाँडा एक ग्लास मोले, अनि कस्तो धेरै भोक लागिरहेको थियो नि, एक्लै के खानु, अब मामा पनि हुनुहुन्न भनेर बसिरहेको छु म त साथीहरू। अनि धेरैजनाले क्वेसन गर्नुभएको थियो कि माइला मामा एकदम धेरै मन पर्यो भनेर। अनि सो सबै मामाहरूको चाहिँ बिहे भएको छैन। अनि अब सबैलाई बिहे भएको छ भनेर के सुनाउनु होइन, अब कति प्रब्लम हुन्छ नि त हरेक कुराको। अनि सो बिहे गर्नु भएको छैन। मामा गर्नु न बिहे भनेको गर्नु बिहे, बुढाबुढी भइसक्नु भयो मेरो बाजे बोजू भन्नुभएको मान्नु नलिनु। बाजे, धेरै चिया पिउनु हुँदैन, यति दुधसँग मिठो। मैले पानी थपिनँ, मैले पानी थपिनँ। खाजा खानुहुने तपाईँ पनि चाउचाउ पकायो भने पिरो चाउचाउ? चाउचाउ पकाउनु होइन, पिरो चाउचाउ।
पिरो चाउचाउ?
मामाले त्यो खाने भन्दै हुन्थ्यो। ल गाइस, म खाजा बनाउँछु। हजुर?
कडा छ है।
तपाईँलाई नर्मल बनाइदिउँला नि। मौलीमा आएर पनि आफै खाना सब्जी बनाउनु पर्छ, आफै खाजा पकाएर खानुपर्छ। मामाहरू भ्याउनुहुन्न, माइजूहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ आउनु। यहाँ भिडियो मात्रै हेर्दैछ होला। बुहारी बोलाउनु पर्यो बाजे। लु आऊ। लु आऊ छिटो बुहारी। छिटो आऊ है। छिटो आऊ बुहारीहरू। यहाँ मेरो नातिनीले दुःख पायो।
नातिनी पाहुनाले दुःख पायो।
अँ।
यार माइजूहरू तपाईँहरू यार नपरेर मात्र हुन्छ, मुडाङ बुडुङ बिहे गरिहाल्नु न यार। बिहे नखाएको पनि कति वर्ष भइसक्यो, सर छिटोदेखि बिहे खान पाएन। यो मङ्सिर चाहिँ कटाउनु हुँदैन है। मैले ल्याएको चाउचाउ माइजू जसरी हुन्छ यो पालि चाहिँ आउनु, जेठी भए नि माइली भए पनि कान्छाको त आश छैन, कान्छाले बिहे गर्दैन। अब चाहिँ म खाजा बनाउँदैछु साथीहरू। ए माइजूहरूलाई बोलाएको भिडियोबाटै आउनु पर्यो यहाँ, भान्जीले आफै पकाएर खानु परेको छ यहाँ, पाहुना जस्तो मान्छेलाई। चरा मेरो मामा चाहिँ पसिनै पसिनासँगले। मामालाई खाजा, मलाई यो, बाजेलाई यो।
अहिले तिन चार भरि ओसारेकै छ, हो त अलिकति
अझै अब अझै बाँकी छ, अब नल्याउनु भोलि मात्रै। म धेरै काम पनि नगर्नु के, कति धेरै काम गर्नुहुन्छ क्या अनि एक दिनमै त्यत्रो काम गरेर। अनि ल अब चाहिँ हामी खाजा खायौँ अनि म बाख्रालाई घाँस लाउनु जाने। भात खाने टाइममा खाजा खान्छ भने भयो त। यस्तो छ मौसम चाहिँ गाइज। हामी चाहिँ बाख्रालाई घाँस लाउन गएको, अब बाख्रालाई घाँस लाउन गएको। यो कति यस्तो हिँड्नु हिँड्नु, कस्तो त्यो धुम्म भएको क्या यो मौसमहरू त। आमामा यहाँ हेर्नु है, केही देखिएको छ त भन्नुहोस् त गाइज, केही देखिएको छ? यस्तो लेक छ क्या मेरो मौली चाहिँ एकदम ढुस्स ढुम्म हुन्छ। अब हामी चाहिँ बाख्रालाई घाँस लाउन गएको, मामा त खेत गएर आउनु भएको छैन। अनि खाना बसाएर आएको। अब सब्जी चाहिँ बज्यूले पकाउनुहुन्छ, सिद्रा र लामभेन्दाको तरकारी हो आज चाहिँ। सिद्रा अस्ति आउँदा किनेर ल्याएको थियो नि त। बाख्राकोट चाहिँ तल बाजे र म चाहिँ सँगसँगै जाँदैछौँ, हेर्दै गर्नु होला। अब निकाल्नुपर्छ होइन, ननिकाल्नु, पल्टाइदिनु यसरी। घाँस चाहिँ कुन यो मामाले काट्नु भएको घाँस। बाख्रा चाहिँ यति धेरै छ, पनि कति पर्दो रहेछ, फुक्कर हालिदिउँ। रातिहरू हामी चाहिँ बाख्रालाई घाँस लाउँदै यहाँ। लुखा लाखा पाठी बठ्याक्री काम छैन, खानु मात्रै खानु जन्मिएकोहरू खानु। ल लुखा धेरै खा, अनि भोलि नसके। यहाँतिर अनुहार कहाँ गयो? यहाँ तल लुकेछ। लु कति हालिदिनु अझै? अझै हालिदिनु? खाइसक्दैन होला नि, खाइसक्दैन जस्तो छ। आया काँडा पो रहेछ। रात परिसक्यो हौ, अब त काम छोड्नु न, यो त भोलि गर्दा पनि हुन्छ त।
राति 9 बजेसम्म
किन गर्ने यत्रो? आमामामामामामा यो अहिले ल्याइसकेको हो।
नाइट ड्युटी सुरु भयो, बत्ती बलेपछि त नाइट ड्युटी सुरु हुन्छ।
यो भोलि गर्नु, भोलि। म घाँस लाएर आएको, भोलि गर्नु। यो रात परिसक्यो, रातभरि पनि दिनभरि पनि गर्नुपर्छ भन्ने छैन। पानी पऱ्यो फेरि ढुस्स ढुस्स। मौसम भन्ने यस्तो छ, राति होस् दिउँसो होस् काम चाहिँ छोड्नु हुँदैन फेरि यतै। साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँहरूसँग बिदा माग्नु पनि पर्ने हुन्छ। भोलि चाहिँ खतरा कन्टेन्ट आउनेछ होइन, आज यस्तै भइहाल्यो। ल भन्दै अब तपाईँहरूसँग बिदा माग्नु पर्ने।